यस्तै छ।
कति कतिसम्म बेच्नुहुन्छ हौ?
अब बेलुका 5 बजीसम्म बस्छु।
अब यहाँदेखि तिमीहरूले देखाउने छु बबाल बबाल भ्यूहरू चाहिँ केटा हो, तिमीहरूले पनि हेर्न सक्छौ है। हटिया कि के पो भन्थ्यो पहिला?
हटिया।
हटिया कि के भन्छ नि जस्तो। गुड मर्निङ लभहरू, अनि आज न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। तिमीहरू पनि सन्चै छौ भन्ने आशा गर्दै फेरि पनि न्यू भ्लग ल्याइसकेको छु। आज चाहिँ मेरो यो फुल डे फुल भ्लग हुनेछ होला सायद। आज चाहिँ कसरी चाहिँ मेरो दिन चारा चाहिँ कट्छ भनेर चाहिँ है त्यो केटा हो। अनि यहाँ साइडमा हेर्न सक्छ, हाम्रो चाहिँ अघि नै पाकिसकेको छ खानासाना प्लस अनि चारो सारो। अनि हाम्रो चाहिँ अहिले के अरे ब्याउने सुँगुर भइरहेको छ नि त। अनि त्यति साह्रो चाहिँ हामीले चारो सारोलाई चाहिँ दुःख चाहिँ गर्नु परेन। अनि प्लस हामीले बारी पनि लिएको छौँ नि त, तिमीहरूलाई थाहा भएकै कुरा हो, अस्तिको भ्लगमा पनि देखिरहेको हो बारीको भ्लग चाहिँ। अनि त्यही कारणले चाहिँ त्यति साह्रो चाहिँ केही गर्नु पनि पर्दैन, चारो सारो खोज्नु पनि परेन, चारोको त्यति साह्रो दुःख पनि छैन है अहिले चाहिँ भनौँ न। प्लस हाम्रो सुँगुर चाहिँ अहिले अति नै ब्याउने अनि ठुलो नै भइरहेको छ क्या। यहाँदेखि तिमीहरूलाई देखाउनेछु, अब म गएर तिमीहरूलाई देखाउनेछु सुँगुर चाहिँ हाम्रो अहिलेको चाहिँ, हाम्रो सुँगुर चाहिँ। ओइ उठ उठ, उठ्छ उठ्छ उठ, ओइ चारो पनि खाँदैन मुला के भएको। अनि यहाँ हाम्रो दुईवटा सुँगुर साइड साइडमा, प्लस अहिले चाहिँ भ्यूहरू पनि बबाल बबाल देखिरहेको छ नि त। प्लस तर त्यति साह्रो चाहिँ गर्मी चाहिँ भएको छैन है त, किनकि 8-9 बजिसकेको छ, तर पनि शीतल टाइपको छ क्या यो चाहिँ हाम्रो आज दिन चारा चाहिँ, दिन भनौँ न बिहानको दिन चाहिँ, नत्र घरिघरि त 8-9 बजी चाहिँ ओभर उयो लाग्छ क्या, घामहरू ओभर टलक्क टल्किन्छ नि त। अनि तिमीहरूलाई तल साइडको पनि हरेक कुराहरू चाहिँ देखाउनेछु है त। यहाँ हेर केटा, आज यहाँ पनि हामीले चाहिँ यसरी के अरे सुन्तला रोपेको छौँ। प्लस पर पनि हाम्रो सुन्तलाहरू चाहिँ छन् होइन, सुन्तला नभएको कुरा चाहिँ होइन, तर सुन्तला चाहिँ छन्, तर पनि छन्। यहाँ चाहिँ हाम्रो एउटा फेरि सानो चिनो सानो बारी है यो चाहिँ हाम्रो, यो केटा हेर्न सक्छु। आज चाहिँ मेरो बबाल तरिकाले दिनचर्या चाहिँ बिताउने ट्राई गर्नेछु र तिमीहरूलाई पनि बेस्ट बेस्ट अल्छी नलाग्ने तरिकाले चाहिँ भ्लग ल्याउनेछु। कसरी के के मुभमेन्टहरू हुन्छ, कस्तो दिनचर्या कसरी बित्छ न सबै एकैचोटि भरे देखाउनेछु। अहिले नै भनेर चाहिँ साध्य पनि छैन होइन केटा। ए यो साइड चाहिँ मेरो घर चाहिँ। ल अब चाहिँ हामी एकैछिनमा भेट्नुपर्छ। अहिले चाहिँ हाम्रो रेडी पनि भइसकेको छ केटा तरकारी होइन। अनि प्लस अब चाहिँ हामी तरकारी पनि पकाउन लागेको छौँ, हेर्न सक्छ हाम्रो तरकारी चाहिँ। अनि यहाँ हाम्रो यो हाम्रो चाहिँ अहिलेको हाम्रो स्पेसल मासु चाहिँ हेर्न सक्छ केटा, स्पेसल मासु यो चाहिँ। अनि यो हाम्रो स्पेसल मासु, यस्तो स्पेसल मासु के अरे हड्डी बिनाको मासु चाहिँ केटा खान आउनु मन लागेको छ भने चाहिँ आउनु सक्छ है केटा। यो हड्डी बिनाको मासु यहाँ साइडमा हेर्न सक्छ केटा। अहिले चाहिँ हाम्रो यो सकिएको मम्मी हाम्रो चिज मासु। हजुर भन्नु त। होइन नि, यसो खाइदिउँ भनेर नि मासु। कस्तो मासु खाँदा खाँदा वाक्क भइसकेको छ यार मलाई चाहिँ। अति नै मासु खान थालिसकेको छौँ यार। अनि दिनदिनै मासु खाइरहेको छौँ हामीले चाहिँ होइन। प्लस अनि यहाँदेखि हेर्न सक्छ केटा अहिलेको नेचर चाहिँ बब्लु देखिरहेको छ। अनि त्यस्तो साह्रो चाहिँ हाम्रोतिर चाहिँ घामसाम चाहिँ लागिरहेको छैन, ठिक्कवाला क्या, त्यस्तो गर्मी पनि छैन, त्यस्तो उयो पनि छैन क्या, जाडो पनि छैन क्या, त्यस्तो टाइपको चाहिँ घाम लागिरहेको छ। अनि यो ज्याकेट चाहिँ के अरे हिजो धोएको कि मैले, एक दुई दिन भइसक्यो, 2 दिन हुन्छ है आजसम्म चाहिँ, अहिलेसम्म सुकेको छैन यार यो ज्याकेट चाहिँ। आम्मामा, घाममा मैले राखेको 2-3 दिन, ए आज र हिजो भइसकेको छ होइन, तै पनि सुकेको छैन क्या, गिद्दी भइरहेको छ। अनि हाम्रो एक्सर्साइज गर्ने ठाउँ चाहिँ यो है केटा। एक्सर्साइज गरौँ भनेको सपना भाइ र मैले यस्तो दामीसँगले मिहिनेत गरिरहेको थियौँ, काट्यौँ, बाँस ल्यायौँ अनि काठसाठ राख्यौँ, त अहिले छैन केटा हो। ए अहिले त छैन, अहिले त एक्सर्साइजै गर्नु पो छोडियो त हौ केटा हो। अस्तिसम्म चाहिँ अब कहाँसरी देखाइदिउँ हौ यो केटा, यो अस्तिसम्म चाहिँ दामीसँगले उयो थियो क्या, बाइसेप्सहरू प्लस बडीहरू चाहिँ फिट एन्ड फाइन भइरहेको थियो। अहिले चाहिँ मोटाएर गिद्दी भइरहेको छ। यहाँ हेर्न सक्छ केटा हो। यहाँदेखि यस्तो गरौँ होइन, पर्ख ल। ए केटा हो, अहिले यसो बडी फ्लेक्स गर्दा चाहिँ यत्तिकोसम्म चाहिँ छ है। बडी चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, तर पनि ठिक ठिकै छ भनौँ न, त्यस्तो ठुलो पनि छैन दाहिनेको। र यो कस्तो भने मैले थाहा भएअनुसार चाहिँ यो कस्तो भने एकपट्टिको हात चाहिँ ठुलो हुने रहेछ, एकपट्टिको चाहिँ हात सानो हुने रहेछ कि। ल एकछिन है, चल देखाउँ न। र यस्तो छ नि, अस्तिसम्म चाहिँ एक्सर्साइज गरेर यो सबसे इम्पोर्टेन्ट है भातको यो चाहिँ भनौँ न बाइसेप्स चाहिँ, बाइसेप्स अनि सोल्डर। अलिकति सानो छ तर यो चाहिँ अलिकति ठुल्ठुलो खालको छ क्या यो चाहिँ। दामी छ भनौँ न एकतर्फदेखि। जोस बाइसेप्स चाहिँ ओभरै ठुलो बनाएको छु भनौँ न। प्लस चेस्ट चाहिँ छैन त्यस्तो साह्रो चाहिँ, अब चेस्टको पनि एक्सर्साइजहरू चाहिँ ओभर गर्नुपर्ने छ। सोल्डरको ठिकै छ, पछाडिको ब्याक पनि ठिकै छ होइन, तर यो दुईवटा चिज चाहिँ अति बढाउनु चाहिँ पर्नेछ। यो जुन यो चिज चाहिँ दामीसँगले बनाउनु पर्ने छ है त। किन के भएर मन नलाग्नु भयो मम्मी? जो भएको हल्का बडी चाहिँ देखाउँदा के नै भयो त होइन त? अनि के भयो त मम्मी? हल्का बडी त फ्लेक्स त गर्नै पऱ्यो नि, भएको चिज पो फ्लेक्स गर्ने हो त, नभएको चिज के फ्लेक्स गरिराख्नु होइन केटा हो। अनि यहाँदेखि हेर्न सक्छ केटा हो, अहिले तेल चाहिँ मस्तसँग तातिरहेको छ। अनि यो हाम्रो चाहिँ हाम्रो साथी चाहिँ बिहानदेखि बेलुकासम्म कराएको करै गर्छ क्या यो यिनीहरू चाहिँ केटा हो। ए एउटा यहाँ मौ ए कराएको करे डर बिहानदेखि बेलुकासम्म कराइबस्छ। ए फुलै फुलको बगैँचामा मेरो माया फुले। ल केटा अब भरे एकैचोटि भेट्नुपर्छ है त केटा हो। हामी चाहिँ मामसाम खाएर पनि बाहिर निस्किसकेको छौँ। आज चाहिँ यसो गाउँ डुल्यौँ न भन्ने कुराले चाहिँ हामी गाउँ पनि डुल्न लागिसकेको छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ आज मिठो बजार चाहिँ लाग्छ भनौँ न। अहिले चाहिँ कोही पनि आएको रहेन छैन केटो?
अँ, अब लाग्छ।
बिस्तारै बिस्तारै लाग्छ होइन। अब हामी चटपटे कतिसम्मको यहाँ बेच्नु हुँदो रहेछ यसो जिस्काइदिउँ हामी चटपटे आन्टीलाई। यहाँ चाहिँ हाम्रो चटपटे आन्टी हुनुहुन्छ। यो साइडमा चाहिँ यसमै हो क्या आज चाहिँ बजार लाग्ने चाहिँ। ए बजार लाग्ने चाहिँ स्टार्ट भइसकेको छ केटा हो। यहाँ हेर्न सक्छौ। ए खान्छस्?
के?
नखाम है।
यस्तै छ चटपटे।
कति कतिसम्म बेच्नुहुन्छ हौ?
अब बेलुका 5 बजीसम्म बस्छु।
ल केटा हेर्न सक्छ अहिले चाहिँ टलक्क घाम लागिरहेको छ। अब चाहिँ हामी हिँडिदिनुपर्छ। बुनुहरूले चाहिँ चटपट चटपटे खाइरहेको छन् हाम्रो बुनुहरू। अब चाहिँ हामी तल जान्छौँ होला। अनि प्लस अनि यो हाम्रो गाउँ घरमा कस्तो अहिले कस्तो काम चलिरहेको छ, के कस्तो हुँदैछ होइन, सबै कुराहरू चाहिँ भन्नेछु। र भाइलाई पनि यस्तो एक दुईवटा प्रश्न पनि सोधिदिनु पऱ्यो। के केटा कहिलेदेखि चाहिँ अब स्टार्ट हुन्छ यो के अरे मकै सकै अब हुन्छ नि रोप्ने छार्ने बेला भइसकेको छ?
होइन, भइसक्यो नि अँ, रोपिसक्यौँ।
तिमीहरूको रोपिसक्यो लगभग सबै काम सकिसक्यो होला है त्यो कुरा, त्यो यो मतलब अब रोप्ने।
अँ, सक्यो।
अब चाहिँ के गर्नुपर्छ रोपिसकेपछि चाहिँ? ल त्यसको प्रोसेसहरू भन्नु त, के के गर्नुपर्छ? जस्तै अब मकै अनि
गोड्नुपर्छ सुरुमा, फेरि दुईचोटि गोड्नुपर्छ।
मकै चाहिँ गोड्ने फर्स्टमा गोड्ने बित्तिकै हालिहाल्नुपर्छ कि दुईचोटि गोडेपछि मात्रै हाल्नुपर्छ?
दुईचोटि गोडेपछि हाल्नुपर्छ।
अनि त्यहाँदेखि चाहिँ गोड्नु पर्दैन मकै हालिसकेपछि चाहिँ?
अँ।
मतलब जस्तै अब दुईचोटि गोडिन्छ अनि मकै हालिन्छ ल सपोजको लागि।
अँ, होइन, त्यस्तो होइन नि त।
भन्नु त अनि मजाले।
सुरुमा जोत्नुपर्छ होइन, अनि त्यहाँ सिउनी हाल्छ नि जोत्दै, अनि चाहिँ गोडिन्छ क्या।
अँ अँ ए अनि चाहिँ सकियो होइन, प्रोसेस सकियो।
अँ, अनि सक्यो।
अनि चाहिँ मकै ठुल्ठुलो आउँछ होइन त हाम्रो बेस्ट अफ the best तरिकाले।
अँ।
ल है त केटा हो, भोइस कतिको सुनिरहेको छ होइन। हामी चाहिँ अलिकति आजभोलि चाहिँ लाज नपस्ने केटा हो, हामी चाहिँ यसरी भ्लग पनि बनाउनु थालिसक्यौँ होइन। यस्तो मलाई मान्छेले त दुनियाँ मान्छेले जे पनि भन्छ कस्तो पागल रहेछ होइन, अब मोबाइल आएमु भन्छ न सबै। हुन त जेनेरेसनहरू पनि चेन्ज भइसकेको छ कि हुन चाहिँ अब त्यस्तो मतलब चाहिँ हुँदैन त्यति साह्रो, त्यही पनि भनौँ न सबै मान्छेहरूले चाहिँ को एउटै सोच हुँदैन नि त, हो कि होइन केटा हो?
हो।
तिमीहरू पनि कमेन्ट गर, हो कि भन्नु त केटा?
हो।
अनि तिमीहरू पनि कमेन्ट गर, त्यसमा चाहिँ तिमीहरूको राख राख केटा हो। अनि तिमीहरूलाई के कस्तो भ्लगहरू चाहिन्छ त्यो पनि कमेन्ट गर, म ल्याउने ट्राई चाहिँ गर्नेछु है त केटा हो। च्यालेन्जिङ भिडियो होस् या कुन तरिकाको भिडियोहरू हुन्छ नि त्यो चाहिँ हामीलाई कमेन्ट गर, म ल्याउने ट्राई गर्नेछु, सक्दो आफ्नो बेस्ट दिनेछु होइन। अब चाहिँ हामी अलिकति मुनितिर पुगेपछि चाहिँ केटा हाम्रो फेरि ब्लगमा भेट्नेछौँ। अब यहाँदेखि तिमीहरूले देखाउनेछु बबाल बबाल भ्यूहरू चाहिँ केटा हो, तिमीहरूले पनि हेर्न सक्छौ है त। यो best of the best view चाहिँ, बेस्ट अफ the best नभने पनि यतिको भ्यू चाहिँ बबाले देखिन्छ। झन् यो चाहिँ यो जुन ठाउँहरू तिमीहरूले देखिरहेको छौ नि, यो झन् हरियो भएको भए चाहिँ झन् बबाल बबाल देखिन्थ्यो केटा हो। यो साइड पनि हेर्न सक्छौ, यो घरै घर। ए यहाँ चाहिँ एउटा हाम्रो झाँक्री दाइ बस्नुहुन्थ्यो क्या। तिमीहरूलाई चाहिँ म एउटा त्यो स्टोरी चाहिँ सुनाउँछु र मेरो भाइलाई पनि सुनाउँछु, सुन्न केटा। कस्तो भएको थियो भने नि, पहिला यहाँ एउटा झाँक्री थियो क्या। अनि कस्तो थियो भने चाहिँ त्यो हामी म गोरे हाम्रो जुन चाइल्डहुडको साथीहरू थियौँ नि बुझिस्, तिनीहरू चाहिँ कस्तो भइरहेको थियो भने चाहिँ हामी यहाँतिरहरू खेल्थ्यौँ नि त। अनि एउटा झाँक्रीले यस्तो के अरे यहाँ थाहा छ कि छैन झाँक्री यहाँ?
थाहा छ, थाहा छ।
त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेको होइन, जस्ट मेरो मेमोरीको, जस्ट हाम्रो चाइल्डहुडको मेमोरीको मेमोरेबल चाहिँ मेरो भाइलाई पनि सुनाइदिउँ न भनेर मात्रै हो। अनि जस्ट अनि कस्तो हुन्थ्यो भने नि, यहाँ चाहिँ कत्रो साथीहरू अब 6-7 जना हुन्थ्यौँ क्या साथीहरू चाहिँ। अब जस्तै त्यस्तो ठुलो पनि होइन क्या, सुन्न। अनि के भन्थ्यो भने क्या, गोरेलाई चाहिँ अझै मलाई याद छ, तँ मुक्ताङको छोरा होइन, तँ मुक्ताङको छोरा होइन भनेर कसम ओभर दिन्थ्यो क्या, दिनुहुन्थ्यो भनौँ न त्यो दाइले अति नै क्या। अनि होइन, अनि हल्का केटाहरूले जिस्काइदिन्थ्यो क्या, आमा यत्रो त्यो ढुङ्गा क्या केटा उचालेर हान्नु खोज्ने क्या। ओभर त्यो कस्तो भने चाहिँ, अनि कस्तो पनि त्यो दाइले चाहिँ कस्तो खालको गर्नुहुन्थ्यो भने चाहिँ अब जस्तै आफै क्या त्यो उयो हुन्छ नि केटा, सुन्न, त्यो मनमा क्या यस्तो कुराहरू चाहिँ खेलाउँदै बस्ने होइन। अनि जस्तै अब यो कस्तो भने नि, अब जस्तै त्यो हात यस्तो गर्दा, दुइटा हात यस्तो गर्दा, अर्को हात पनि यस्तो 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 गर्दा, हो यस्तो गर्दै बस्ने क्या, कसम क्या, त्यस्तै गर्दै बस्नुहुन्थ्यो क्या। अनि अति डरलाग्दो खालको हुनुहुन्थ्यो क्या। जोस अब आजभोलि चाहिँ अलिकति धेरै नै सुध्रिनु भएको छ, जस्ट अब सुध्रिनु भएको छ भन्दा पनि अलिकति त्यो असर चाहिँ हटिसकेको छ, त्यति साह्रो चाहिँ छैन तैपनि होइन, हल्का हल्का चाहिँ छ। तर ओभर बेस्ट मेमोरेबल थियो यार, जुन चाइल्डहुडमा हाम्रो एउटा हुन्छ नि केटा, सुन न, एउटा जुन हामीले सानो उमेरमा चाहिँ जस्तै त्यो उमेर होसमा जस्तै एउटा मेमोरेबल क्रिएट गरिन्छ नि, त्यो जति लाइफमा केही रमाइलो छैन क्या। अनि जस्तो अनि साथीहरू चाहिँ ओभर थियौँ क्या त्यतिखेर चाहिँ, यहीँकै मान्छेले चाहिँ अति नै गर्नुहुन्थ्यो क्या। आमा, मान्छे यहाँ छ भने, सपोज यहाँ हुनुहुन्छ भने चाहिँ, अब कस्तो हुन्छ, ओए कस्तो थियो भने चाहिँ होइन, अब होइन, मान्छे देख्ने बित्तिकै यहाँ हुनुहुन्छ भने, जस्तै अब यहाँदेखि यत्तिको डिस्टेन्समा हुनुहुन्छ, हामी यहाँ छौँ भने चाहिँ, अब जस्तै यहाँ हामी यहाँ छौँ, यहाँ हुनुहुन्छ भने चाहिँ यत्तिको डिस्टेन्समा देख्ने बित्तिकै हामी भागिदिने क्या। सानोमा चाहिँ अति डरलाग्दो लाग्ने भनौँ न। यहाँदेखि हेर्न सक्छु केटा, यही घरको है दाइ चाहिँ। यहाँ हेर केटा, भ्यू बब्लु देखिरहेको छ यार। अहिले चाहिँ जस्ट अब हाम्रो भाइ र मेरो चाहिँ गफ गफ पनि ओभर मिठो भइरहेको छ होइन। आज चाहिँ दिन फुल डे भ्लग चाहिँ बनाऊँ भन्ने सोचिरहेको थिएँ, तर फुल डे भ्लग चाहिँ हुन्छ या हुँदैन होइन, जस्ट अब त्यो चाहिँ भरेसम्म नै थाहा हुन्छ होइन, हो होइन भाइ?
हो।
अनि चिलमा चाहिँ आज रमाइलो भइरहेको छ
एकदमै नै आज त।
ल केटा, हामी चाहिँ अब तल पुगेपछि भेट्नुपर्छ है। ल है त केटा हो, तिमीहरूलाई म देखाउनेछु कसरी चाहिँ बारीमा चाहिँ मकै सकै कसरी रोपिन्छ, प्लस मकै रोप्दा चाहिँ के के सामानहरू सामग्रीहरू चाहिँ चाहिन्छ, तिमीहरूलाई सब देखाउनेछु होइन केटा। हामी चाहिँ आज गाउँले टाइपको भाइब्स चाहिँ बबाल तरिकाले देखाउनेछु। यहाँ हेर्न सक्छौ, बब्लु घर देखिरहेको छैन होइन त केटा हो। कमेन्ट गर है केटा हो, कमेन्ट गर, सबले कमेन्ट गर्नु चाहिँ नबिर्स। ल केटा, अब चाहिँ यहाँदेखि चाहिँ हामी अलिकति तल्लो साइडतिर गइन्छ होला, अनि तिमीहरूलाई चाहिँ फुल्ली हामी देखाउने चाहिँ ट्राई गर्नेछौँ। यहाँ हेर केटा, अहिले यहाँको फिल्ड कस्तो बब्लु देखिरहेको छ यार। यो यहाँ देखिरहेको छ नि तिमीहरूले, यिनीहरू मलहरू चाहिँ केटा, यिनीहरू मल बिना चाहिँ मकै एक प्रति पनि के हुन्छ होइन, फल्दैन। जे होस् केटोले चाहिँ राखा चाहिँ मिलाइदिन्छ, हाम्रो उयो चाहिँ दामीसँगले मिलाइदिन्छ र चाहिँ खुसी लाग्छ है। जस्ट अनि के पनि भयो भने चाहिँ एउटा कुराको याद आयो यार, यहाँ चाहिँ जे होस् हामीले धेरै नै मेमोरेबल थियो भनौँ न एउटा। जस्ट ओखलीमा हाम्रो यो यति वरिपरि चाहिँ सबतिर चाहिँ हाम्रो धेरै नै मेमोरेबल बितेको छ पलहरू चाहिँ। हामी भरे यहाँ पर बसेर चाहिँ हरेक कुराहरू पनि तपाईँहरूलाई सबै कुराहरू सेयर गर्नु सक्दिनँ होला, सक्छु तैपनि सबै कुराहरू सेयर गर्नु चाहिँ गर्दिनँ होला, तैपनि हल्का जति मैले याद आएको कुराहरू चाहिँ सब म सेयर चाहिँ गर्नेछु है त केटा हो। यहाँ हेर बिन्दास तरिकाले। ए ल अब हामी यहाँदेखि चाहिँ हाम्रो फेरि पनि हाम्रो गन्डिया बेडतिर लाग्छौँ, त्यही कारणले हामी एकछिनमा भेट्छौँ। ल केटा हो, अहिले चाहिँ हामी नुमाको घर पनि आइपुगिसकेको छौँ होइन। प्लस यहाँ चाहिँ शीतल भयो यार केटा हो, शीतल भयो यार। यहाँ चाहिँ केटा हो घाम पनि लागेको रहेनछ होइन, त्यही कारण शीतल फिल भइरहेको छ। यहाँ हेर्न सक्छ केटा हो नुमाको घर, कालीको घर। अहिले चाहिँ काली चाहिँ उता हाम्रो धरानतिर छ होइन। अहिले चाहिँ हामी यसो कालीको घरमा भ्रमण गर्न आइयो होइन। माथिदेखि चाहिँ हरियो वन नेपालको धन भएर जस्तो देखेर चाहिँ हामी आइयो भनौँ न होइन केटा। यहाँ हेर्न सक्छ केटा, अहिले चाहिँ मकैहरू चाहिँ यस्तो दामीसँगले रोपिराख्नु भएको छ। यो ठाउँ देख्दा चाहिँ मलाई एउटा फिल कसको याद आयो भने चाहिँ मेरो गोरे साथीको याद आयो होइन। गोरे म अनि के अरे सन्तोष चाहिँ गोरेसँग चाहिँ लगभग 3-4 हजार 5-6 हजार जति थियो जस्तो लाग्यो होइन। अनि त्यतिखेर चाहिँ के भएको थियो भने चाहिँ हामी चाहिँ यहाँ आएको थियौँ क्या, मम्मी चाहिँ यहाँ आउनुभएको थियो दौरा सौरा लिनुलाई चाहिँ। अनि हाम्रो चाहिँ मम्मीले चाहिँ ल हामी शुक्रबार जानु लागेको छौँ भन्ने टाइपले तरिकाले भन्नु लागेको थियौँ नि त। अनि त्यही कारणले चाहिँ यसो शुक्रबार आएको थियौँ भनौँ न, लगभग कति 1 बजीतिर आएको थियौँ। अनि मम्मीलाई चाहिँ ल शुक्रबार जान्छौँ है भन्दा चाहिँ मम्मीले नजा भन्ने टाइपको कुरा गर्नुभएको थियो क्या। अनि त्यतिखेर एउटा याद आयो क्या, हाम्रो कालीको मम्मीले चाहिँ गोरीलाई चाहिँ जोइ जोइ भनेर चाहिँ जिस्काइराख्नुहुन्थ्यो। के छ हौ मामा, के गर्नुभएको? यहाँ यसो गाउँठाउँ यसो घुम्न आएको नि। अनि त्यस्तो भइरहेको थियो क्या। अनि कालीको मम्मीले जहिले जोइ जोइ भनेर चाहिँ गोरीलाई जिस्काइराख्ने त्यो टाइममा होला यार। आमाम त्यतिखेर हाम्रो तारा सरको बस्ने घरको धनीको नाम पहिला के पो थियो, जे भयो भने त्यहाँ बस्नुहुन्थ्यो क्या, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ। अनि यहाँ हेर्न सक्छु केटा हो, नुमाको घर। यहाँ पनि हामीले मेमोरेबल चाहिँ ओभर उयो गरेको थियौँ है केटा हो। ए साइड चाहिँ हेर्न सक्छु। अनि के भइरहेको थियो भने चाहिँ नि केटा हो, अनि त्यस्तो भइरहेको थियो। अनि म यसमा भरे तल घाँसमा पुगिसकेपछि तिमीहरूलाई होल स्टोरीहरू चाहिँ सुनाउने छु है त भरे। अनि भाइसँग चाहिँ बसी बसी मिठो गफ गर्नेछु। अनि अहिले हेर्न सक्छ अहिलेको बारीको, हाम्रो यहाँ बारीको नेचरहरू चाहिँ भ्यूहरू। अहिले चाहिँ ओइ सुन्न, मकैहरू चाहिँ अहिले उम्रिन थालेछ है हल्का यहाँ चाहिँ।
थालेछ।
ए केटा हो, यहाँ चाहिँ हेर्न सक्छु यो मकैहरू चाहिँ अहिले चाहिँ हल्का हल्का फुल्न थालिसकेको रहेछ यहाँतिर चाहिँ होइन, उयो भइसकेको रहेछ भनौँ न। यो तिमीहरूले देखिरहेको छौ होला नि, अहिले चाहिँ यस्तो भइसकेको रहेछ हाम्रोतिर चाहिँ। अनि यो साइड पनि हेर्न सक्छौ कस्तो बब्बा सफा बनाउनु भएको रहेछ यार, होइन केटा? ल हामी यहाँ तलसम्म पुग्छौँ। मलाई यहाँ तलसम्म पुग्नु कि एकैचोटि यस्तो घुमेर जाउँ भन्ने कुरा पो आयो त। जे होस् ल, यहाँदेखि चाहिँ बबाल देखिँदो रहेछ भ्यू होइन। अब चाहिँ यहाँ तल चाहिँ एउटा घाँसै घाँस भएको ठाउँ छ, यसो बस्ने मतलब ठाउँ रहेछ, त्यहीँ हामी गएर चाहिँ यसो बस्छौँ होइन। अनि यो र म चाहिँ यसो सानोतिनो हल्का गफ गर्दै बस्छौँ होइन। तिमीहरूलाई पनि मेरो बाल्यपनको स्टोरीहरू चाहिँ सुनाउँछु, कस्तो कसरी बितेको थियो भनेर चाहिँ। बितेको त रमाइलो नै तरिकाले बितेको थियो, जस्ट यहाँ आइसकेपछि चाहिँ एउटा मेमोरेबलको चाहिँ याद आयो क्या, जुन हामीले चाहिँ फर्स्ट टाइम गरेको थियौँ क्या। म जो त्यतिखेर चाहिँ लगभग सबजना साथीहरू थियौँ। के छ हौ मामा, एक्लै हो मामा? तपाईँ मात्रै? त्यस्तो सब काम गर्नुहुन्छ एक्लै? यिनीहरू सब तपाईँहरूले आफै गर्नुभएको एक्लै?
अनि कसले गर्छ त? आएदेखि ड्युटी नै मेरो यस्तै छ।
हजुर।
छिमेकीहरू असर भएपछि त्यस्तै हुने दुःख।
हजुर।
आयो, बारबेर गऱ्यो, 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 दिनभरि त्यही।
हजुर। ए हुन्छ मामा। ल केटा, अब चाहिँ हामी तल पुगिसकेपछि चाहिँ हामी फेरि हाम्रो भ्लगमा भेट्नेछौँ है त। अहिले चाहिँ केटा हामी चाहिँ मस्तसँगले बसिरहेको छौँ शीतलमा। प्लस यहाँदेखि हेर्न सक्छ तिमीहरूले दामीसँगले कसम बब्लो देखिरहेको छ। यो ठाउँ चाहिँ यो जुन यो हरियो देखिरहेको छ नि केटा हो, यो माथिको डाँडादेखि चाहिँ यो जुन माथिको डाँडा छ नि, त्यो माथिको डाँडादेखि हेर्दा चाहिँ बब्बाल देखिन्छ क्या।
कसम बब्लु देखिन्छ। तर यहाँ पनि बेस्ट अफ the best दामी नै देखिरहेको छ। देखिनु चाहिँ केटा ल हेर, तिमीहरू कमेन्ट गर नि त कस्तो देखिरहेको छ ल यो चाहिँ। अनि प्लस अघि म तिमीहरूलाई यसो एउटा स्टोरी पनि सुनाउँछु भनिरहेको थिएँ नि, जुन हामीले चाहिँ गोरे म सन्तोष थियौँ भन्ने टाइपको एउटा स्टोरी थियो नि, जुन त्यतिखेर चाहिँ क्या यहीँ आएको थियौँ, हाम्रो मम्मीहरू पनि हुनुहुन्थ्यो होइन। सुन्न त पनि
सुन्दैछु।
सुन्दैछस् नि होइन? अनि सुन्न, अनि कस्तो भइरहेको थियो भने नि, अनि कुरा चाहिँ लगभग हामी चाहिँ यहाँ 1-2 बजी आएको थियौँ क्या, के अरे म गोरे सन्तोषे चाहिँ। अनि त्यतिखेर नुमा यतै त्यतिखेर चाहिँ त्यो उमेरकै थियो होला क्या सायद म।
ए।
त्यो उमेरको क्या लगभग। त कति वर्ष पुग्छ अहिले?
16।
हो, यत्तिकै उमेरमा थियौँ हामी सबैजना। अलिकति अलिकति जेठो चाहिँ मै हो गोरे र यो सन्तोष भन्दा चाहिँ मै जेठो हो उनीहरू चाहिँ। अनि प्लस कस्तो भइरहेको थियो भने चाहिँ, अनि यहाँदेखि चाहिँ हामी जान लागेको थियौँ क्या शुक्रबारै लुगासुगा किन्नलाई चाहिँ हाम्रो गोरेको। अनि हल्का लुगासुगा किनेर चाहिँ त्यहाँ हल्का पार्टी खाने विचार गरेको थियौँ। लगभग गोरेले चाहिँ बोकेको थियो होला हौ, 5-6 हजारै बोकेको थियो कि कति हजार चाहिँ बोकिरहेको थियो होइन, बोक्नु चाहिँ बोकिरहेको थियो। अनि ठ्याक्कै यहाँ आएको थियौँ। अनि मम्मीले चाहिँ ल है तिमीहरू नजाऊ है, हामी चाहिँ घर रुमै भन्ने टाइपको कुरा भएको थियो क्या, मतलब नजा भन्नुभयो क्या मम्मीले चाहिँ सुने। अनि मम्मीले चाहिँ नजा भन्नुपछि चाहिँ पछि चाहिँ के भयो भने चाहिँ कुरा चाहिँ केटा ठ्याक्क हामी अनि के गर्यो भने चाहिँ गयौँ होइन। अनि सब साथीहरू चाहिँ भेला भयौँ क्या। कतिजना चाहिँ भेला भयौँ भने चाहिँ नि, त्यो जुन अहिले उत्तम, म, सन्तोष, रोहन होइन, अभिषेक होइन, गोरे, छजना जति भेला भएको थियौँ क्या। अनि त्यतिखेर चाहिँ यहाँ ओख्रेमा मोमोहरू पनि बनाउँथ्यो क्या। पहिला मोमोहरू पनि बनाउँथ्यो। जुन कहाँ भने चाहिँ लक्ष्मी सर बस्नु घर तल थाहा छ?
त्यहाँ।
त्यहाँ मुनतिर बस्थ्यो क्या एउटा मान्छे। त्यतिखेर त्यो मान्छेले त्यहाँ माथिको त्यो चौकी छ नि, चौकीको घर पनि किनेको थियो क्या त्यसले चाहिँ। तँलाई चाहिँ थाहा छैन होला, किनकि त भर्खर भर्खर मात्र आएको हुनुहोस् नि त। कति वर्ष भयो भने त यहाँ माथि आएको ओख्रे?
कति?
4-5 वर्ष।
अलिक बढी होला।
हो, त्योभन्दा पनि धेरै पुरानो हो क्या।
थाहा छ नि त्यो त मलाई नि थाहा छ नि त्यो।
तँलाई थाहा छ त्यो ठाउँ? त्यो हो, त्यो पसलमा चाहिँ अनि ठ्याक्क हामीले चाहिँ खायौँ भनौँ न, एकतर्फदेखि चाहिँ गयौँ भने कति त्यतिखेर हामीले 32वटा कि कति 40-50वटासम्म कतिसम्म चाहिँ हामीले मोमो किनेको थियौँ क्या त्यहाँ।
हो, त्यहाँ तल।
त्यतिखेर त्यो जमानामा चाहिँ अलिकति सस्तो पनि पर्थ्यो, अहिले चाहिँ अलिकति महँगो पर्छ र मात्रै हो, त्यो जमानामा चाहिँ सस्तो पर्थ्यो। त्यतिखेर उयो पनि आउँथ्यो क्या, यो के अरे माछा जस्तो क्या यो, त्यतिखेर त्यो खोलमै माछा जस्तो पाइने खालको एउटा आउँथ्यो क्या। हो, त्यो पनि खायौँ भने अनि धेरै चिजहरू खायौँ। अब त्यस्तो भन्नु पनि नमिल्ने खालको चिज चाहिँ खानु त खाइएन, जस्तो अब त्यो टुक्क खालको नि खाएको थियौँ होइन। फर्स्ट टाइम है ल, लाइफको फर्स्ट टाइम त्यो पनि यति यति खाएको, आमामामाम रिन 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 भएर। अनि त्यो के अरे जुन तैँले बर्खु रुख छ नि केटा, त्यो बर्खु रुखमा चाहिँ हामी बसेको थियौँ क्या होइन।
त्यहाँ।
अनि ठ्याक्क बसेर चाहिँ यस्तो गर्छु चुम्मा यस्तो आकाशमा रिन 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 क्या। त्यतिखेर जोस त्यो हाम्रो जुन अब जस्तै त्यो चाहिँ एउटा बेस्ट मेमोरेबलै हो जस्तो लाग्छ, किनकि अब कस्तो भने चाहिँ त्यतिखेर नो टेन्सन नो के तनाव के बिनाको थियो नि त त्यो एउटा रमाइलो। अहिले त रमाइलो गरिन्छ, अब यताको पनि टेन्सन लिनुपर्छ, यताको पनि टेन्सन लिनुपर्छ, उताको पनि टेन्सन लिनुपर्छ, यताको पनि लिनुपर्छ, करियरकोदेखि सबको टेन्सन लिनुपर्छ। तर मान्छे भएपछि चाहिँ चिल हुनुपर्छ, किनकि त्यो त्यस्तो प्रब्लम चाहिँ आइरहेको छ होइन। मेमोरेबल धेरै छन् नि। अनि यहीँ यहाँ यही घरमा पनि धेरै मेमोरेबल छ। प्लस अनि कस्तो पनि हो भने चाहिँ लुकिडुम तैँले खेलिस्?
सानोमा खेलेको नि।
कतिको रमाइलो। यो जुन तैँले यो देखिरहेको छस् नि, यो माथिको तपाईँहरूले देखिराख्नु भएको छ नि, यो माथिको केटा हो, माथिको यो माटोहरू एकछिन म तिमीहरूलाई हल्का जुम गरेर देखाइदिन्छु। आम्मा, यो जुन तिमीहरूले देखिरहेको छौ नि, यहाँ सब जङ्गलै जङ्गल थियो क्या। अनि त्यतिखेर चाहिँ हामी लुकुडुम पनि खेल्थ्यौँ केटा। जोस् ल, यतिसम्म चाहिँ सेयर गरेँ सबै कुरा त अब अर्को भ्लगमा पनि सेयर गरौँ ल, अर्को भ्लगमा पनि सेयर गरौँ ल। यो पुरानो कुराहरू जति सेयर गरे पनि कहिले नि सकिँदैन।
सकिँदैन।
त्यो भन्न केटा बुझ्न कहिले काहीँ।
सकिँदैन।
त्यो पनि मेमोरेबल भन् के छ सानोको?
भयो उसले भन्नुलाई। हो।
केटो आज अलिकति भन्ने उयसमा छैन, मुडमा छैन केटोलाई आज अलिकति धेरै नै अल्छी लागेको रहेछ होइन। अल्छी लागेको भन्दा पनि उसलाई रमाइलो लागिरहेको छ, रमाइलो, तर मेरै उसलाई चाहिँ मेरै कुराले चाहिँ रमाइलो भइरहेको छैन त होइन, हो कि अन्त ल हो।
बुझ्नुभयो। हो।
ल केटा, अब चाहिँ हामी गफसफ पनि धेरै नै लामो भयो होइन। अब चाहिँ हामी यहाँदेखि कन्टेन्टमा लाग्छौँ होला। अनि हामी चाहिँ एकैचोटि ओख्रे बजार पुग्दा चाहिँ भेट्नुपर्छ है त। यस्तो घाममा टलक्क टलेको घाममा चाहिँ हिँड्दा हिँड्दा चाहिँ लास्टै थाकिएन केटा।
थाक्यो।
अहिले चाहिँ बजार अहिले पनि लागेको रहेनछ। ए बजार त राम्रो खालको लाग्न थालिसक्यो रहेछ नि त।
ल केटा हेर्न सक्छु यहाँदेखि चाहिँ अहिले चाहिँ बजार चाहिँ दामीसँग लागिरहेको रहेछ। पर हिँड्न फोन आयो। ल केटा हेर्न सक्छु यहाँदेखि चाहिँ, यहाँनिर चाहिँ अलिक ठुलै बजार लाग्नु चाहिँ लाग्छ, तै पनि अब
अहिले अलिक
सानै लागिरहेको रहेछ, बेला भएको छैन होइन त केटा?
हो।
कि बेला भइसक्यो?
होइन नि, एक दुई बजी त्यस्तो लाग्छ नि।
ल केटा अहिले चाहिँ यति नै हो बजार चाहिँ लागेको चाहिँ हाम्रो ओख्रेतिर चाहिँ। अहिले यहाँ चाहिँ बजार चाहिँ दामीसँग लाग्छ, तर बजार चाहिँ अहिले चाहिँ लागेको रहेनछ। हेर्न सक्छ हाम्रो हटिया कि के पो भन्थ्यो पहिला,
हतिया।
हटिया कि के भन्छ नि जस्तो।
हतियान हो नि।
ल केटा यत्तिको चाहिँ बजार लागिरहेको छ हाम्रो ओख्रेमा चाहिँ। अनि यता साइडमा हेर्न सक्छ ओख्रेको बिउ अहिले चाहिँ बबाल तरिकाले लास्टै गलिसक्यो यार। के घरतर्फ लाग्दैन केटा? ल अब चाहिँ हामी घरतर्फ लाग्छौँ होला। अब चाहिँ घरमै पुगिसकेपछि भरे भेट्नुपर्छ।
Years later.
ल है त केटा, आज चाहिँ मस्तसँग यस्तो सुत्यो नि, यस्तो सुत्यो नि, 10-11 बजीदेखि सुतेको मान्छे लगभग 3 बजी मात्रै उठेको क्या, कसम अति सुत्यो क्या आज चाहिँ, बब्लु तरिकाले सुत्यो। अब चाहिँ आगो सागो चाहिँ बालिन्छ होला सायद होइन, यसो रक्सी पनि पार्नु पऱ्यो। आगो के अरे रक्सीको लागि चाहिँ आगो सागो बाल्छु होइन। प्लस अब यहाँ हाम्रो आगो मस्तसँग बल्छ, अनि चाहिँ हामी भेट्नुपर्छ कि के हो। अब यो भ्लगलाई चाहिँ म यहीँ अन्तिम गर्छु जस्तो फिल भइरहेको छ होइन। रक्सी सक्सी पारिसकेपछि चाहिँ रक्सी पारेको नै हल्का देखाउँछु, अनि देखाइसकेपछि चाहिँ म यो भिडियोलाई नै अन्तिम गर्नेछु। अहिले चाहिँ म आगो सागो बाल्छु, अहिलेको लागि चाहिँ बाई बाई। ल केटा हो, अहिले चाहिँ आगो सागो पनि बालिसकेको छु होइन, चटक्कसँगले चाहिँ हेर्न सक्छौ तिमीहरूले चाहिँ। अब चाहिँ म यो यिनीहरू चल्लाहरू चाहिँ समात्छु होला होइन, यो तिमीहरूले देखिरहेको चल्लाहरू चाहिँ अहिले म समात्छु होला। आजको दिन चाहिँ यसरी नै कट्यो होइन, सुत्यो खायो बस्यो हग्यो पार्ट्सहरूले नै दिन चाहिँ बित्यो होइन। अब योभन्दा राम्रो राम्रो भ्लगहरू चाहिँ ल्याउन ट्राई गर्नेछु। आजको लागि यति नै, सबैजनालाई बाई बाई अनि सबैजनालाई धन्यवाद।